हेलो, नमस्ते अनि गुड इभिनिङ सम्पूर्ण मेरा युट्युब साथीहरू, देश विदेशमा छरिएर रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अनि विशेष गरी मलाई युट्युब यात्रामा साथ सपोर्ट गर्नुहुने तपाईँ सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज भने म चाहिँ तपाईँहरूसँग खासै त्यस्तो स्पेसल वाउ टाइपको इभेन्टहरू केही पनि छैन। म जस्ट तपाईँहरूसँग चाहिँ सानो भलाकुसारी गर्न चाहन्छु। अहिले नेपालबाट जापान आउने होइन, धेरैजनाले सोध्नु हुन्छ, धेरै कुराहरूमा हुन्छ नि, धेरै टपिकहरूमा अहिले जापान विदेशी कामदारलाई जापान ल्याउने भनेर बहस चलिरहेको अवस्था छ होइन। यो विषयमा चाहिँ अनि धेरैजना साथीहरू, मेरो नजिकको साथीहरूले भनौँ स्पेसल्ली, उहाँहरूले चाहिँ सोध्नुहुन्छ जापान आउनलाई चाहिँ के गर्नुपर्छ, के के हुन्छ, कस्तो छ भनेर सोध्नुहुन्छ। उहाँहरूको लागि चाहिँ मैले स्पेसल्ली के चाहिँ भन्न चाहन्छु भने चाहिँ तपाईँहरू जापान आउने हो भने चाहिँ कुन चाहिँ थ्रुबाट आउँदै हुनुहुन्छ, जस्तै कुन चाहिँ भिजामा आउँदै हुनुहुन्छ, स्टुडेन्ट भिजामा हो या वर्किङ भिजामा, वर्किङको कुन चाहिँ भिजामा, एसएसडब्लुको कुन चाहिँमा होइन। अनि तपाईँहरूको के भन्छ अरे भिजा मात्रै निकालिदिने अनि यतातिर काम आफै खोज्नुपर्ने आफ्नै रबरमा, त्यस्तो टाइपकोहरू धेरै छ होइन। Business visa, sorry cook visa, अनि अहिले ब्याचलर भिजा, अनि त्यो ड्राइभिङ भिजा, यो त्यो यहाँ त्यहाँ दलालहरू टन्नै छ जापानमा है। जापानमा दलालहरूको कमी छैन, तपाईँ आफ्नै घर परिवारभित्र पनि लुटिन सक्छ जापानमा। त्यतिसम्मको नेपालीहरू, नेपाली कम्युनिटीमा त्यतिसम्मको इन्सेक्योर फिल भइसक्यो यहाँनिर। त्यही भएर तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने स्पेसल्ली, अनि तपाईँहरू आउनुहुन्छ भने के भन्छ अरे एसएसडब्लुमा आउँदा राम्रो भन्छु मलाई चाहिँ, किनभने तपाईँहरूको धेरै थोरै सेक्योर हुन्छ त्यहाँनिर है। तर त्यसमा पनि कस्तो हुन्छ भने तपाईँहरू भाषा चाहिँ अलिकति एटलिस्ट है, सामान्य त लेभलको भाषा चाहिँ बोल्न सक्ने भएर चाहिँ आउनुभयो भने अति राम्रो हुन्छ। किनभने एक दुईवटा कम्पनीले चाहिँ तपाईँको भाषा जिरो भयो, यो भनेको त्यो भनेको नि बुझेन, यता आइज उता जा भनेको नि बुझेन भनेर एकजना भियतनामीको करङको हड्डी भाँचिने गरी कुटेको थियो। यो भिडियो हालसालैको एक हप्ता पनि एक दुई हप्ताको अगाडिको यो सायद यो भिडियो है। त्यही भएर एकदम डोमिनेसन चाहिँ छ अहिले है जापानमा। विदेशीहरूलाई हेर्ने दृष्टिकोण, विदेशीहरूप्रतिको यिनीहरूको नकारात्मक धारणा एकदम हाई लेभलमा बढेर आएको छ। भलै पहिला पनि विदेशीहरू चाहिएको थियो चाहिएको थिएन उनीहरूको होइन, उनीहरूले चाहिँ पहिल्यैदेखि चाइनिज, कोरियन अनि फिलिपिन्सको धेरै नागरिक हुँदै पनि उनीहरूले चाहिँ यो विदेशी नागरिक घटाऊ, विदेशी नागरिक घटाऊ त भनेकै हो। जबकि त्यति बेला नेपालीको जनसङ्ख्या जम्मा चारमा मतलब 40,000 मात्रै थियो। अहिले बढेर नेपाली को सङ्ख्या अहिले 3.5 लाख पुगिसक्यो जापानमा। यो अवधिमा हुन सक्ने जापान सरकारले गर्न सक्ने कडाइपनहरूमा धेरै छ, तर नेपाललाई अझै पनि अरू देशलाई भन्दा प्रायोरिटीमा राखेको छ जस्तो लाग्छ मलाई चाहिँ। खैर तपाईँहरू चाहिँ जापान आउँदै हुनुहुन्छ भने चाहिँ एउटा सेक्योर भएर आउनु होला। तपाईँहरू स्टुडेन्टमा आउनुहुन्छ, राम्रो खालको कन्सल्टेन्सीबाट आउनु होला। कलेजहरू के छ कस्तो छ तपाईँहरू आजभोलि सबै अब के अरे इन्टरनेटको जमाना छ होइन, सबै सर्च गर्न सक्नुहुन्छ। र मेन भनेको कुक अनि ब्याचलर भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ अलिक बढी बाठो भएर आउनु होला भन्छु म होइन। अनि एसएसडब्लुको लागि हो भने चाहिँ एसएसडब्लुमा चाहिँ तपाईँहरूले N4 N3 लेभलसम्मको भाषा नेपालमा बनाउनु भयो भने जो जापानमा आएर तपाईँहरू चाहिँ फाटाफुटो बोल्न सक्नुहुन्छ होइन। त्यो लेभलको भाषा भयो भने तपाईँहरूलाई धेरै धेरै कुराहरूमा सहयोग हुन्छ। मैले आफ्नै नजिकको मान्छेहरूमा पनि देखेको छु त्यतिको होइन, भाषा लेभलले गर्दाखेरि कतिको डिफ्रेन्स छ भन्ने कुरा। त्यही भएर तपाईँहरू चाहिँ भाषा चाहिँ अलिकति प्रायोरिटी दिएर आउनु। काम भन्ने कुरो चाहिँ तपाईँसँग एसएसडब्लुको मात्रै नभएर एउटा न एउटा अलिकति सुइटेबल सिप भयो भने चाहिँ अति राम्रो हुन्छ है तपाईँहरूलाई। जस्तै कम्प्युटर नलेज, IT नलेजहरू भयो होइन, आर्ट नलेजहरू भयो भने चाहिँ तपाईँहरूलाई धेरै थोरै चाहिँ सहयोग हुन्छ जापानमा। अलिकति बिजनेस माइन्डेड भएकोहरू चाहिँ टिक्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो सुझाव यति नै हो। धन्यवाद।